पैसाले खुसी किन्न सक्ने सहरमा बसेर पनि म जस्ता हजारौं मान्छेहरू बेखुसी छन्। अक्सर खुसी खोज्न हिँडेको मान्छे दुःखै दुःखको भुमरीमा रुमलिँदो रहेछ। पुरै जिन्दगीलाई पर्व बनाउँछु भन्नेहरू पनि प्रत्येक पर्वमा रोएर बसेका छन्। महँगो घर र गाडीमा सुरक्षित हुन्छु भन्नेहरू पनि अकाल मृत्युको मुखमा पुग्ने गरेका छन्। जसले सात जन्म साथ दिन्छु भन्थे, उसैले एक जन्म पनि साथ नदिकन छोडेर गई।
हिन्दूहरूको महान चाड बडा दशैंको आज छैटौं दिन अर्थात् फुलपाती। सबैको घर घरमा फुलपाती भित्र्याइने दिन। अबको 4 दिनमा टीका। टीकाको दिन आफ्ना मान्यजनहरूबाट आशीर्वाद र टीका थाप्न विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किने क्रम पनि बढ्दो छ। काठमाडौँलाई कर्मथलो बनाउँदै आइरहेकाहरू पनि आफ्नो गाउँ फर्किन थालेकोले काठमाडौँ लगभग शून्य जस्तै बनेको छ। यसै क्रममा हाम्रो सहकर्मी सुरेन्द्र थापाको एक रिपोर्ट।
बाबा दर्शन।
भाग्यमानी भएस् छोरी, सधैँ खुसी रहेस्। अनि के गर्दैछस् त?
भर्खर कामबाट आएर फ्रेस भएको बाबा।
अनि कति बजेको फ्लाइट छ त?
सरी बाबा, यसपालि पनि आउन नपाउने भयो। मलाई थाहा छ बाबा, यो दसैँ पनि हजुर एक्लै मनाउनु पर्दा कति पीडा हुनेछ भनेर। तर पनि आफूलाई खुसी बनाउने कोसिस गर्नुहोस्। एक न एउटा दसैँमा त म हजुरको हातबाट टीका लाउन पक्कै आउनेछु।
ज्वाइँ साहबलाई एकपटक पनि नजिकबाट देख्न पाएको थिइनँ। यो दसैँमा त पक्कै देख्न पाउँछु भन्ने आश थियो। आफ्नो ख्याल गरेस्, सधैँ खुसी रहेस्। मैले तेरो खुसीका लागि तँलाई अमेरिका पठाएको थिएँ। आफ्नो खुसी हेरेको भए त आफैसँग राख्थे नि, होइन र?
आफ्नालाई आफूसँग टाढा गराएर पनि कतै खुसी पाइन्छ र बाबा?
त्यही माथि यो ठाउँमा त आफ्नो श्रीमान र श्रीमती भेट्नलाई पनि सन्डे नै कुर्नुपर्ने। बाबा, म हजुरलाई पछि कल गर्छु।
के भयो? कसको फोन थियो? कसको फोन थियो? के भयो?
बाबाको
के भयो तिमीलाई?
ज्वाइँलाई एकचोटि पनि राम्रोसँग भेट्न पाएको छैन भन्नु भएको थियो।
एक दिन हेर, तिम्रो बाबाको ज्वाइँ ससुराको अगाडि अवश्य हाजिर हुनेछ। तिमी चिन्ता नलिऊ के, चिन्ता नलिऊ।
यो दसैँमा त घर जान पाउँछु भनेर कति खुसी भएको थिएँ म। मलाई यो ठाउँमा बस्नै मन छैन के। आफन्त त परको कुरा, आफ्नो बुढाबुढी भेट्नलाई पनि सन्डे कुर्नुपर्छ। तिमी र म सँगै खाना खान जहिले सन्डे कुर्नुपर्छ। यस्तो ठाउँमा कसरी बस्नु?
हेर, जिन्दगीमा होइन हामीले धेरै कुरा सहनुपर्छ के। तिमी प्लिज नरो त, नरो त प्लिज। सुन, म फ्रेस भएर आउँछु होइन। आज हामी दुईजना बाहिर जाने अनि नेपाली खाना खाने ल है। प्लिज स्माइल, नरो है।
मालिक, म भोलि बिहानै घर जान्छु है। दसैँको टिका साइतमै लगाउनु पर्छ रे।
संसारको सबभन्दा धनी त तँ रहेछस्। तँसँग तेरो बाबुआमा छन्, आफन्त छन्। मसँग हेर त को छ? यो संसारको सबभन्दा गरिब त म रहेछु। न जन्म दिने बाबुआमा छन्, न सात जन्म सँगै बाँच्ने सँगै मर्ने कसम खाएको श्रीमती छ, न कोही आफन्त छन्, न छोराछोरी छन्। तैँले ठिक भनिस्, जोसँग आफन्त हुन्छ, आफ्नो मान्छे हुन्छ, उसले दसैँको टीका साइतमै लगाउनुपर्छ, आशीर्वाद पनि साइतमै लिनुपर्छ। जा, दसैँको टीका साइतमै लगाएर आशीर्वाद लिन जरुरी छ। हे भगवान, मैले कुन जन्ममा के पाप गरेको थिएँ र मलाई यसरी एक्लै तडपाई तडपाई बचाउँदैछौ? म राम्रोसँग हुर्कन नपाउँदै बाउआमा खोस्यौ, एउटी छोरीलाई हुर्काउन नपाउँदै श्रीमती खोस्यौ। त्यही छोरीले दुःख पाउँछे भनेर अर्को बिहे नगरी खाई नखाई हुर्काएको छोरीलाई पनि अर्कैको छोराले खोस्यो। म दुई हात जोडेर बिन्ती गर्छु, मलाई पनि खोस अब।
यो एक्लो जिन्दगी मलाई भारी भइसक्यो।
I miss you बाबा। मलाई आफूबाट टाढा राखेर कस्तो खुसी खोज्नुभयो तपाईँले। यो देशमा न त तीज आउँछ, न दसैँ आउँछ, न त तिहार नै आउँछ। मलाई पनि रातो साडी लगाएर, हातभरि मेहेन्दी लगाएर तीजको गीतमा छमछम नाच्ने रहर थियो। तर हजुरले साडी लगाउन नजान्दै, मेहेन्दी लगाउन नजान्दै यस्तो यस्तो डिस्को नाच्ने देशमा पठाउनु भयो। हजुरले डलर र चिल्लो सडकमा देख्नुभएको खुसी मैले त हजुरकै काखमा देखेकी छु बाबा। मलाई किन यसरी पराई बनाउनु भयो बाबा?